गुरु यो
वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित एडभान्स लेभलको वैदिक फली ज्योतिष तालिममा हामीले आजको कक्षाको तेस्रो सेगमेन्ट अन्तर्गत प्र्याक्टिकल सेसनमा आजको ज्योतिष हुनुहुन्छ कृष्णप्रसाद उप्रेतीजी र क्लाइन्टको रोलमा यो चाहिँ आजको ज्योतिष चाहिँ हरिजी हुनुहुन्छ है, हरिजी र बाबुरामजी हुनुहुन्छ र क्लाइन्टको रोलमा चाहिँ कृष्णप्रसाद उप्रेतीजी हुनुहुन्छ र बाँकी सबैजना पर्यवेक्षकको रोलमा हुनुहुन्छ। सबैले चाहिँ पछि उहाँहरूले केही छुटाउनु भयो भने तपाईँहरूले भन्नुपर्छ र तपाईँहरूको पनि मूल्याङ्कन हुन्छ फेरि है। तपाईँहरूले उहाँहरूले छुटाएको कुरा तपाईँहरूले पनि छुटाउनु भयो भने तपाईँहरू पनि कारवाही गर्नुहुन्छ। ल अब सुरु गर्नुहोस्। ल हरिजी सुरु गर्नु।
हस्, यो मिथुन राशिको कुण्डली, देवगणको मान्छे, मध्य नाडी, शूद्र वर्ण। अब मलाई चाहिँ यो उतापट्टि लग्दै राम्रो, लग्न कुण्डलीमा।
लग्न कुण्डलीमा लगिदिनुहोस्। ल त्यहाँ ग्रह स्पष्ट र त्यो हो।
बुध लग्नको कुण्डली, लग्नेश पञ्चम भावमा मित्रगृह, लग्नमा सप्तमेश र पञ्चमेश षष्ठेश, बुध र शनिले राशि परिवर्तन, अनि गुरु सप्तमेश र सुखेश हुन्। अब धन भावमा तुला राशि, स्वामी गएर सुख भावमा गुरुका घरमा, पराक्रमेश मङ्गल, मङ्गल पनि पञ्चममै। अनि अब शनि भइगए यतापट्टि पञ्चम र षष्ठेश, सप्तमेश गुरु भइगए लग्नमा गए, अष्टमेश शनि, भाग्येश शुक्र चतुर्थमा, अनि दशमेश पनि अब पञ्चममै लग्न राशि परिवर्तन गरेर परिवर्तन योग छ दशमेश यता शनिको। अनि आयसमा राहुको अवस्था ठिकै छ। अब व्यय सूर्य। अब दृष्टिगत रूपमा हेर्दाखेरि शनिको तेस्रो दृष्टि पराक्रममा अलिकति त्यसलाई चाहिँ अलिकति घटाउने हो कि जस्तो देखिन्छ। अर्को सप्तम दृष्टि घर गुरुका घरमा सप्तम भावमा, र शनिले अब राशि परिवर्तन गरिसकेपछि ऊ बलवान नै भइगए। एक त पञ्चमका स्वामी नै हुन् र अलिकति षष्ठेशमा पनि उनको एउटा भाव छ, त्यो कारणले केही थोरै चाहिँ जति उनले शुभता दिन्छन् त्यति नै अलिकति अशुभ हुने सम्भावना पनि देखिन्छ। सप्तम आठ दशम दृष्टि बुधका घरमा चन्द्रमालाई, यो अलिकति आय भाव आयस गएर दशममा बस्नु र शनिको दशम दृष्टि पर्नु अलिकति यो अशुभता देखिन्छ, विषयोग बनेको अवस्था देखिन्छ। अब गुरुको पञ्चम दृष्टि ठ्याक्कै पञ्चम भावमा चार चारवटा ग्रहलाई र त्यहाँ चाहिँ त्यति राम्रो नदेखेला, किनकि गुरुको त्यो नीच ठाउँ परेको हुन्छ। सप्तम दृष्टि आफ्ना घरलाई त्यो ठिक छ। यो व्यक्ति चाहिँ आफ्नो जीवन साथीको अधीनमा रहने प्रकृति देखिन्छ। र नवम दृष्टि भाग्य भावलाई राम्रो छ, भाग्यमा पनि सुधार हुने अवस्था देखिन्छ। अब लग्नलाई दृष्टिगत रूपमा हेर्दाखेरि मङ्गलको यहाँ गएर अष्टम, शुक्र 5 7 8 सप्तम 8 9 केतुको नवम दृष्टि परेको देखिन्छ। अरू कुनै पनि ग्रहको दृष्टि देखिँदैन। अब पराक्रम, अब सुखेशलाई हेर्दाखेरि अब यी चाहिँ भाग्येश र धनेश आएर सुख भावमा छन्। अब त्रिकोणका स्वामी केन्द्रमा जानु यो त अति नै उत्तम, अति नै शुभ योग हो। अब राशिगत रूपमा हेर्दा चाहिँ शत्रुका घरमा छन्, तर बली हिसाबले हेर्दा चाहिँ एकदमै आफ्नो अब उत्तर दिशामा चन्द्रमा र सूर्य आफ्नै यो उनीहरूको ठाउँमै भइसकेपछि शुक्रको अवस्था एकदम राम्रो छ, एउटा यो ठिक हो। र दृष्टिगत रूपमा हेर्दा नि चन्द्रमा र शुक्रको परस्पर दृष्टि, केन्द्र केन्द्रको दृष्टि यो एकदम ठिक छ। 1 2 3 4 5 6। अरू ग्रहको कुनै पनि ग्रहको शुक्रलाई दृष्टि देखिँदैन। अब पञ्चममा हामीले पढे अनुसार नै यसमा लागू भयो भन्ने लाग्छ मलाई। एकै सेकेन्ड है, मैले त्यो अलिकति हेर्नै पर्ने भयो। प्रबल रूपमा लागू भयो भएन भन्ने कुरो चाहिँ चारवटा एकैसाथ भनेपछि यहाँ चाहिँ मकरमा बसे, यो चाहिँ हामीले भावगत रूपमा हेर्दा चाहिँ हामीले 5 9 3 र लग्नमा हेरेको थियौँ, यो चाहिँ मकरमा बसे। अब यो एकदमै यकिन गरेर चाहिँ यसलाई यही हाम्रो ठ्याक्कै एटेचमेन्ट गर्न चाहिँ मिलेन, र पनि यो तपाईँको अब लागू भयो नै भन्नुपर्छ होला। अब यसमा ग्रहगत रूपमा हेर्दा चाहिँ अब सूर्यको अवस्था त्यति राम्रो देखिँदैन, मङ्गल उच्चको भए, बुधले राशि परिवर्तन गरे, शनि र बुध त्यो हिसाबले राम्रो, सूर्य र शनिको एक हिसाबको मेलमिलाप त्यो अत्यन्तै खराब हो। केतु पनि पञ्चममा आउनु भनेको एक हिसाबले त्यो त्यति उचित देखिँदैन। तर अब यी विभिन्न चारवटा ग्रहको योगका कारणले यी अब त्यो बारेमा ठिकै होला। राहुको फेरि ठ्याक्क दृष्टि, अब केतु र राहु त समानान्तर नै भइहाल्छन्, त्यो दृष्टि अवश्य हुन्छ। र यसका पुत्रबाट चाहिँ सुख पाउने त्यति देखिँदैन, किनकि पञ्चमेशको आफ्नो षष्ठमसँगको पनि राशिगत सम्बन्धका कारणले पुत्रको सुख चाहिँ जातकले नपाउला भन्ने। तर अब पञ्चमलाई गुरुले देखिसकेपछि चाहिँ केही मात्रामा त्यसमा शुभता आउँछ कि, फेरि पनि आफ्नो अब राशिगत सम्बन्धले त्यसमा केही कमी आउँदैन, आइहाल्छ नै। सप्तमेश लग्नमा गई गए अब श्रीमती अलिकति यिनकी चाहिँ धार्मिक चरित्रकी अलिकति राम्रै प्रवृत्तिकी हुन्छन् भन्ने देखिन्छ। र गुरुलाई केन्द्राधिपतिको दोष पनि लागे जस्तो देखिन्छ। अब त्यसमा अलिकति फलमा केही कमी आउँछ कि भन्ने हो अवस्था, नभए अरू ठिकै छ। अब मङ्गल अष्टमेश पनि मङ्गल हुन्, अष्टमेश पञ्चम भावमा गइसकेपछि अलिकति केही मात्रामा तृतीयश र अष्टमेश पञ्चम भावमा गइसकेपछि जसरी ऊ उच्च भएर आफ्नो फल दिनलाई बसेका छन् त्यसमा केही नकारात्मक पनि फल जाने भइगयो। भाग्येशको कुरो गर्दा अब शुक्र चतुर्थमा गइगए, धनेश र भाग्येश चतुर्थ भावमा त्यो ठिक छ।
दृष्टिगत रूपमा हेर्दाखेरि 1 2 3 4 भाग्य भावलाई मङ्गलको उच्च दृष्टि छ। उच्च दृष्टि भन्नाले उच्च मङ्गलले दृष्टि दिएका छन्, त्यो राम्रै हुनुपर्छ। मङ्गलको त्यो हो। अनि अरू सूर्य केतु, केतुको कुनै परेन, शुक्र शनि गुरु, हजुर हजुर त्यहाँ 7 8 9, गुरुको पनि नवम दृष्टि ठ्याक्कसँग भाग्य भावमा परेको छ, त्यो त राम्रो भयो। अब यताबाट अरू तपाईँको शनिको दशम दृष्टि कर्म भावमा पर्यो, चन्द्रमालाई अलिकति कर्ममा चाहिँ केही मात्रामा थोरै ढिलो ढिलो गराएर पो दिन्छन् कि जस्तो छ। फेरि कर्मेश गएर चाहिँ सुख भावमा परेकोले पञ्चम भावमा बसेकाले गर्दा त्यो भावमा पनि केही र लग्नेश पनि साथमा भएका कारणले र एक आपसमा त्यो परिवर्तन योगका कारणले त्यो त्यति नहोला। अब राहु कर्कट राशिमा 11औं भावमा एकदमै राम्रो अवस्थामा छन्। राहुका कारणले आय आम्दानी चाहिँ जसरी पनि अब सामदाम दण्ड भेद लगाएरै भए पनि प्राप्त गर्ने खालको देखिन्छ। 12औं सूर्य पञ्चम भावमा गइसकेपछि अब यी व्यय अब अलिकति बन्धन नै झन्नै यो लगभग लगभग बन्धन योग जस्तै देखिन्छ। यो चाहिँ अलिकति सन्तानहरूमा पनि र अब यहाँदेखि विद्या बुद्धि यी चिजहरूमा पनि केही कमी त आउने र विदेश जाँदाखेरि चाहिँ यो भावदेखि पर्फेक्ट एउटा क्वालिटी हुने देखिन्छ। र अलिकति सूर्य त्यहाँ बसिसकेपछि बेडरुममा चाहिँ अलिकति समस्या आउँछ कि भन्ने देखिन्छ। अब यतापट्टि माथि हेर्दाखेरि सूर्य 3 डिग्रीका अलिकति यहाँ चाहिँ लेखिएको छ मृत अवस्था, तर यी चाहिँ बाल अवस्था भए। मङ्गल 19 डिग्रीका, मङ्गलको अवस्था ठिक छ। अनि बुध 18 डिग्री, बुध पनि ठिक छन्। अब केतु र राहुलाई त डिग्रीगत रूपमा उनीहरू कोहीदेखि पनि त्यस्तो कम हुँदैनन्, त्यस्तो केही देखिँदैन। सबै ग्रहहरू बक्री नै रहेछन्, मार्गी नै रहेछन्, कुनै त्यस्तो समस्या भएन। अब यसको डिटेल्स हेर्दाखेरि तृतीय यहाँ भयो, 12औं गुरुको एउटाको त्यो त्यहाँ भएन, बुध पनि त्यहाँ गइगयो। यतापट्टि भन्दाखेरि मङ्गल चाहिँ प्रबल मारकका रूपमा देखिन्छन्, त्यो अवस्थामा चाहिँ अलिकति समस्या आउँछ कि जस्तो देखिन्छ। अब मलाई तपाईँले त्रिभागी दशामा लगिदिनु, भुक्ता नीति। बुधको दशामा राहुको अन्तर्दशा, बुधमा राहुको अन्तर्दशा, लग्नेशको दशामा राहुको अन्तर्दशा 11औंमा आय आम्दानी दिने अवस्था देखिन्छ। अहिले त्यस्तो त केही देखिँदैन। राशि परिवर्तन गरिसकेपछि केही देखिन्छ। यहाँदेखि हेर्दा त 1 2 3 4 5 6 7 सप्तममा परे र सप्तम सप्तम परस्पर दृष्टि छ। त्यसो गर्दाखेरि बुधको अवस्था ठिक छ, यो त अवस्था ठिकै छ, शुभै देखिन्छ। अब योगिनीमा लगिदिनु। योगिनीमा धान्यामा आयो तपाईँको उल्का।
धान्या भनेका बृहस्पति, बृहस्पति लग्नमा छन्, बृहस्पतिमा शनि। ओहो, यो चाहिँ सप्तमेश, चतुर्थेश र सप्तमेशको दशा, लग्नमा दशापति र शनि भनेका पञ्चमेश साथै षष्ठेश पनि हुन्। त्यसो गर्दाखेरि अब पञ्चमेशकै हिसाबले हेर्दाखेरि त शुभै देखिन्छ, षष्ठेशका हिसाबले हेर्दाखेरि चाहिँ अलिकति यसलाई समस्या आउँछ कि जस्तो देखिन्छ। तर यो अब एक आपसमा घर राशि परिवर्तनका कारणले त्यत्रो ठुलो समस्या पनि नआउला। अब एकचोटि हजुरले विंशोत्तरीमा लगिदिनु। विंशोत्तरी। शनिमा केतुको अन्तर्दशा। शनि भनेका त्यही आफ्नै घरमा, केतु भनेका त्यही छन्। शनिमा केतुको अन्तर्दशा षष्ठ पनि हुन्छ यो बेलामा। यी व्यक्ति कति सालका हुन् कृष्ण सर?
हजुर,
यी कति सालका हुन् व्यक्ति?
साल त कति वर्षका भए भनेर?
वर्षका हजुर।
43।
43 वर्षका। भनेपछि छोराछोरीसँग पो अलिकति टकराव हुन्छ कि जस्तो अवस्था देखिन्छ। लो हजुरले सोध्ने केही छ भने सोध्नुहोस्।
अब के सोध्नु भयो मलाई?
ल यस्तो गर्नु, अब बाबुरामजीले फलादेश गर्नुहुन्छ है।
अब बाबुराम सरको लाभ छ।
ल
ल बाबुरामजी सुरु गर्नुहोस् है। ल उहाँलाई लग्न कुण्डली, नवंश कुण्डली ग्रह स्पष्ट वाला देखाइदिनु।
हजुर गुरु प्रणाम गुरु, सबै यहाँ महानुभावहरूलाई प्रणाम नमस्कार छ। म त अब यो वेभ लेन्थ मिल्ने जस्तो लाग्दैन। यो दौरानमा कुन कस्तो किसिमको दौरानमा हुनुहुन्छ यहाँहरू? हिजोबाट मैले जोइन गर्ने अवसर पाएँ। अब यसमा अलि जानी नजानी केही मैले प्रयास गर्छु। अब हाम्रो सुवासनाजीले धेरै कुरा सच्याइदिनुहुन्छ होला जस्तो लाग्छ मलाई, किनभने उहाँ धेरै अध्ययन गर्नुभएको छ उहाँले।
हस् बाबुरामजी।
किनभने आफूले गरेको गल्ती अरूद्वारा सचियो भने त्यो अलि अविस्मरणीय हुन्छ कि त्यसलाई बिर्सिँदैन। अनि हामी सिकाइको क्रममा त्यसले ठुलो काम गर्छ। हस् त, यो पुरुषै हो होइन र?
हो।
पुरुष हो। यो जातकको शरीर सर्लक्कको छ, गाउँगोरु टाइपको छ, किनभने शनि र गुरुको युतिद्वारा त्यहाँ तेस्रो रङ कलर उत्पन्न भएको छ उसको शरीरमा जस्तो मलाई लाग्छ। त्यसैले ऊ सर्लक्कको गाउँगोरो गोरै हो भन्नुपर्छ, किनभने शनिको रङ पनि गुरुले अलिकति त्यहाँ गुरु शक्तिशाली लग्नमा हुनुहुन्छ, त्यो कारणले अलि हात खुट्टा सबै राम्रो सर्लक्कको जिउडाल भएको ठिक्कको व्यक्ति छ। केही चञ्चलता उसमा निश्चित रूपमा हुन्छ र केन्द्रमा गुरु भएको हुनाले शनिको युति पनि छ छन् त, तर शनिको राशि परिवर्तनले शनि पनि अत्यन्त शक्तिशाली, अब दुवैको यो यहाँ शक्ति प्राप्त छ यो व्यक्तिलाई। त्यसैले पढाइमा पनि यो मान्छे राम्रै हुन्छ, धेरै कुराहरू जान्ने, भन्न सक्ने, मानिसहरूलाई अलिकति कन्भिन्स गर्न सक्ने खाले जातक हुन्छ यो। अलिक बुद्धिमानै हुन्छ यो जातक, किनभने लग्नमा गुरु हुनु भनेको राम्रै कुरा हो। र यो जातकको सम्पत्ति राम्रै हुन्छ, पैसा छ यो जातकसँग, किनभने अब एकादशेश र द्वितीयेशको केन्द्रमै गएर बसेका छन्। चतुर्थ भावमा द्वितीयेश, अब त्यसमा नवमेश र द्वितीयेशको द्वितीयेश चाहिँ अब त्रिकोणमा त्रिकोणेश भनौँ न, नवमेशको हिसाबले हेर्दाखेरि अब शुक्र चतुर्थ भावमा गएर बसेको हुनाले धन सम्पत्तिको त कमी हुँदै हुँदैन। यद्यपि अब शुक्र बृहस्पति गुरुका घरमा हुँदा परस्परमा शत्रु भएको हुनाले यहाँ अलिकति त्यो पक्ष पनि विचारणीय छ। तर अब सुख प्राप्ति आखिरमा केन्द्रमा गएर बसेका शुक्र छन्, सुख प्राप्ति हुन्छ नै। धन छ, सम्पत्ति छ, चल पैसा छ, यस्तो किसिमको व्यक्ति जातक देखिन्छ। पैसावालै हो यो मान्छे। र अर्को कुरा, यो चार चारवटा ग्रह पञ्चम भावमा छन्, त्यसमा शनि र बुधको राशि परिवर्तन छ। मङ्गल यद्यपि अस्त मार्गास्त भनेर यहाँ छ, तर डिग्री अति धेरै फरक छ। सूर्य 3 डिग्री 49 भनौँ न 3 डिग्रीका, मङ्गल 19 डिग्रीका, 18 डिग्री त फरकै जस्तो देखिन्छ। तैपनि मार्गास्त भनेको तैपनि मङ्गल चाहिँ त्यति धेरै पूर्ण अस्त होइनन्। मङ्गलको शक्ति प्राप्त छ, बरु सूर्यद्वारा किरण प्राप्त गरेर मङ्गलले आफ्नो शक्तिलाई प्रवर्धन गरिरहेका छन्। चारवटा ग्रहको युति के अरे सँगै छ, पञ्चम भावमा छ, त्रिकोण भावमा। पञ्चम र नवम भाव अत्यन्त शक्तिशाली पनि हुन्छन्। यो हाम्रो धनभाव भनेर पनि भनिन्छ। त्यसले गर्दा चार चारवटा ग्रह भइसकेपछि अब यो मानिस चाहिँ यो त ठुलै नेता होला जस्तो लाग्छ मलाई, किनभने राहु र मङ्गलको परस्परमा दृष्टि छ, सप्तम दृष्टि छ, अङ्गारक योग छ। अङ्गारक योग हुने बित्तिकै हत्तपत्त यो मानिसले कसैलाई पनि विश्वास गर्दैन र शत्रुजयी छ। शत्रुलाई फेला पार्ने बित्तिकै यसले पुरै धकेलेर भिरबाट खसाइदिन्छ यो मान्छेले। यस्तो किसिमको मान्छे रहेछ यो जस्तो मलाई लाग्छ। शत्रुजयी र यो सुख पनि प्राप्त त हुन्छ, आमाको सुख पनि, मातृ सुख पनि प्राप्त गर्छ यसले। तर अब कहिलेकाहीँ अप्ठ्यारो पनि पर्न सक्ला, किनभने शत्रु राशिमा शुक्र बसेको हुनाले चतुर्थ भावमा घर परिवार, घर बिल्डिङहरू, धन सम्पत्ति चल अचल छँदैछ। र यो घरलाई त्यति चाहिँ माया गर्दैन, माया गरे पनि घरमा बसिरहने, घरलाई दृष्टि दिने होइन कि यो वास्तवमा मलाई त यो राजनीतिक नेता जस्तो लागिरहेछ। यो नेताको जस्तो कुण्डली देख्छु मैले। जे भए पनि एउटा नेतृत्व गर्ने, ठुलै नेतृत्व गर्ने कुण्डली हो जस्तो पनि लाग्छ मलाई। अब कस्तो वास्तविकतामा यहाँहरूलाई थाहा होला, यो अवस्था छ। यो किनभने नेतृत्व गर्छ यसले, जहाँ बसे पनि नेतृत्व गर्छ र बुद्धिमान भएर नेतृत्व गर्छ यसले। यसको बुद्धि प्रखरै छ, किनभने अब शत्रु भए पनि बुध गुरुका बिचमा शत्रु भए पनि अब बुधकै ठाउँमा गुरु गएर बस्नु भएको छ, लग्नमै हुनुहुन्छ। र पञ्चम भावमा चार चारवटा ग्रह भएको हुनाले यो अन्तिममा यो पैसा त हुन्छ यो मान्छेसँग, तर यो ऊ अलि के भने घरतिर अथवा ध्यान अलि विशाल, अलि माथिबाट अलि हेर्ने टाइपको मान्छे हुन्छ र यो सानातिना कुरामा ध्यान नदिएर अलि ठुल्ठुला कुरामा ध्यान दिएर हिँड्छ यो मान्छे, त्यस्तो लाग्छ मलाई। किनभने चारवटा ग्रहको युति छ, चारवटा ग्रहको युति हुने बित्तिकै त्यो अलि धार्मिक भन्ने कि अलि सांसारिकता अथवा त्यो भावना पनि यसमा आउँछ, सांसारिकता छोड्ने खाले। तर यो छोडिहाल्छ भन्न सकिँदैन, किनभने यो सम्पन्न छ धार्मिक हिसाबले पनि। र यो अलि अलि विचार नगर्ने, अलि आफ्नै तालले हिँड्ने त्यस्तो किसिमको सन्यासी, अलि धार्मिक टाइपको, अलि घर छोडुवा टाइपको मान्छे हुन्छ। र अब यो पुरुषको सप्तम भावमा गुरुको राशि र गुरुको दृष्टि भएको हुनाले अब अलिकति यो दृष्टिले गुरुको राशि सप्तम भावमा हुनु र दृष्टि पनि त्यहाँ पर्नु यो यौन सुखको लागि अथवा दाम्पत्य जीवनको लागि कसो कसो जस्तो लाग्छ। महिलाको निमित्त गुरु राम्रो हो, पुरुषको निमित्त राम्रो होइन। गुरु त्यहाँ हुनु, गुरुको दृष्टि पर्नु भनौँ न, बाह्रौँ भावमा के अरे सप्तम भावमा अब मीन राशि हुनु भनेको। तर कुरा के छ भने मङ्गल अत्यन्त मैले शक्तिशाली नै मान्छु। मलाई के आरोप छ भने यो पोजिटिभ मात्रै कुरा गर्छ, यो मान्छेसँग दक्षिणा लिँदाखेरि अलि रुचाउँछन् के अरे भन्ने टाइपको पनि कुरा आउँछ कहिलेकाहीँ मलाई। तर अब यो चतुर्थ दृष्टि मङ्गलको एकदम शक्तिशाली हुन्छ, त्यो आफ्नै राशिमा छ के अष्टममा, अनि आफ्नै राशिमा मकर राशिमा, अब मकरे च महिसुत भनिन्छ, मकर राशिमा मङ्गल उच्चका हुन्छन्। आफू उच्चमा रहेर आफ्नै राशिमा दृष्टि दिएको हुनाले अब यो मङ्गल त शक्तिशाली नै छन् यो मान्छेको, किनभने अस्त भए पनि मैले अस्त त्यस्तो धेरै अस्त डिग्री त अत्यन्त माथि छ नि, त्यस्तो देखेँ। र पैसा धन सम्पत्ति भाग्यमानी नै हो यो मान्छे। शुक्र छन्, शुक्र अब नवमेश गएर चतुर्थ भावमा बसेका छन्। अनि यो मानिसले पेसा चाहिँ फेरिरहन्छ है जस्तो पनि लाग्छ कहिलेकाहीँ। यदि कुनै नेतृत्वमा छ भने, कहिले अब व्यापारी हो भने यसले कहिले के को व्यापार गरौँ, कहिले के को व्यापार गरौँ भन्ने पनि लाग्छ यसलाई। त त्यति कमजोर चाहिँ छैन, चञ्चल चाहिँ हुन्छ यो मान्छे पेसाको हिसाबले, तैपनि कमजोर चाहिँ हुँदैन यो मानिस। अब सन्तान सुख चाहिँ कमजोर छ यसको निमित्त, किनभने अङ्गारक योग छ, पञ्चम र एकादश भावमा परस्पर सप्तम दृष्टि छ, चारवटा ग्रह छन्, घर छोडेर हिँड्नेलाई सन्तानले पनि रुचाउँदैनन्, सन्तान सुख पनि प्राप्त गर्दैन यसले जस्तो मलाई लाग्छ। यति भने गुरु मैले तीन चारवटा पक्ष मात्रै हेरेँ। यसको जन्माङ्गको प्रथम भावमा गुरु र शनिको युति हुँदाखेरि यसको शारीरिक अवस्था, बुद्धिमत्ता यसमा छ यो जातकमा। धन सम्पत्तिको हिसाबले पनि यससित प्रशस्त धन सम्पत्ति छ, घरहरू छन्, गाडी घोडाहरू छन्, यसका चल सम्पत्ति छ। सन्तान सुख प्राप्त नभए पनि यो अब घर छोडेर हिँड्ने, नेतृत्व गर्ने नेता टाइपको भएको हुनाले अरूलाई विश्वास पनि नगर्ने, शत्रुजयी नै भन्छु मैले, किनभने अङ्गारको योग हो, फेला पारेको बेला यसले किनारा लाएरै छोड्छ। शत्रु जयी पनि छ, शक्तिशाली छ यो मान्छे, यो जातक। पेसा परिवर्तन गर्न खोज्छ, चञ्चल पनि छ यो लग्नमा। अब बुध भइसकेपछि, लग्नेश बुध भइसकेपछि अब बुधादित्य योगले फेरि यो शक्तिशाली भएछ यो पञ्चम भावमा। यस्तो राम्रो छ कि बुधादित्य योग छ, अरू दुईटा ग्रह छन्, मङ्गल पनि, सूर्य त्यहीँ छन्। अब सन्तान सुख कमजोर हुँदाहुँदै बुधादित्य हुनु, ग्रह हुनु, बुधादित्य योग हुनु यसको प्लस पक्ष हो। यति भनेर मैले अहिले विषय अलिकति गर्न सकेँ।
ल हुन्छ, ल बाबुरामजीलाई धेरै धेरै धन्यवाद।
अब सुवासनाजीले केही भनिदिनुहुन्थ्यो कि थपिदिनुहोस् न, यसो सिक्न पाइन्थ्यो।
ल थपिदिनु थपिदिनु ल।
मैले त के भन्नु ल, के अरे कृष्णजी मान्छेको शनिको दशा सिद्धिसक्यो।
हजुर
शनिको दशा
होइन, मैले बाबुरामजी कृष्णजीलाई त्यो उसमा त्यो के अरे दशाहरूमा के शनिको दशा सिद्धिसक्यो।
कुनमा हेर्ने? त्रिभागी दशा।
41 वर्ष भनेपछि 36 गुरु शनि आयो नि
ए शनिको त 77।
शनि
शनिले
विंशोत्तरीमा।
केतु अब 6 को महिना यो असोज हुन्छ।
ल भयो भयो भयो, उता लाग्नु,
कता लानु?
लग्नमै लाग्नु, लग्न कुन। अब बाबुरामजी हरिजीहरूले धेरै भनिसक्नुभयो होइन, अब सबैले राम्रै भन्नुभयो।
नल।
अब शनि र गुरु भइसकेपछि दुवैले अब मिलेरै काम गर्ने भयो। त्यही माथि फेरि अब शनि र बुधले घर साटेर बसिसकेपछि दुइटैले अब मिलेर काम गर्ने भइहाल्यो। अनि धन भाव र भाग्य भावको स्वामी चौथोमा गएर बस्यो गुरुको घरमा। अब शुक्रले गुरुलाई, शुक्र पनि गुरु नै पर्यो। अब गुरुकै घरमा बसिसकेपछि अब जे होस् धन सम्पत्ति भाग्यले त साथ दिएको मान्छे हो यो मान्छे। अब पुस्तेनी घर पुस्तेनी सम्पत्तिहरू मजाले भएकै सम्पत्ति भएको मान्छे हो। अनि पराक्रम भावको स्वामी पञ्चममा गएर बसिसकेपछि शनिको तेस्रो दृष्टि भएर अलिकति जीवनको अब स्टार्टिङ फेजहरूमा अलिकति सङ्घर्ष गर्नमा अलिकति सङ्घर्षहरू नै गरायो भनिन्छ। अनि सप्तमेश लग्नमा गएर बसेपछि अलि बुढीको अन्डरमा बसिन्छ भन्ने भनिन्छ। त्यही माथि अनि शुक्र र चन्द्रमाको परस्पर दृष्टि परेको कारणले अलिक घरमा नाचगाना हुने, अहिले आइम मान्छे छोरी मान्छेहरूको बाहुल्यता बेसी हुनसक्छ यो मान्छेको घरमा। घरमा अब कार्यक्रमहरू नाचगान प्रोग्रामहरू पनि भइरहेको सक्छ। अनि पञ्चमेश षष्ठेश लग्नमा गएर बस्यो। अब अलिकति खुट्टा अब शनि भनेको त अब हाम्रो घोडाहरू खुट्टा घोडाको कारकहरू भनिन्छ, अलिकति घोडाहरूको समस्या हुनसक्छ। तर फेरि अब गुरु नि लग्नमा बसेर शनिको घरलाई देखेको भएर पञ्चम दृष्टि अलिकति अब गुरु कि शनिको घरमा बसे गुरु अनि गुरुले देखेको भएर अलिकति त्यसमा अब अलिकति रोगहरू अलिकति निर्मूल हुन सक्ने चान्सेसहरू भयो। अनि केतु बुध मङ्गल त्यहाँ यो सफ्टवेयरमा त्यो मार्गस्थ देखाए पनि तर मार्गस्थ चाहिँ छैन, मार्गोदय नै हो। त्यही भएर अब मङ्गलले आफ्नो चौथो दृष्टिले आफ्नो घर देखेको भएर गुप्त ज्ञानहरू हुने भयो यो मान्छेमा। यो मान्छे लास्टमा चाहिँ ज्ञान लिएर नै मोक्षतिर जाने हो, अरू क्षेत्रबाट जान्छु भन्दा नि ज्ञान लिएर मोक्षबाट जाने हो। अनि चन्द्रमा र शुक्र परस्पर भएको भएर यो मान्छेले अब आफ्नै घरमै बसेर काम गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो देखेँ मैले चाहिँ। तर अब अङ्गारक योग भएको भएर नि अब मङ्गल र धन भावमा अङ्गारक योग भएर यो मान्छेले जसरी नि धन चाहिँ कमाउँछ एनी how, अनि बुद्धि पनि लगाउँछ, बुद्धि मङ्गल साम दाम दण्ड सबै लगाउने भयो। अनि कर्म भावको स्वामी पनि ज्ञान भावमै आयो। कर्महरूमा अब चन्द्रमा भएर धेरै कामहरू त फेऱ्यो, तर त्यहाँबाट यो धेरै कामहरू फेर्दाखेरि त्यो मान्छेले धेरै ज्ञानहरू आर्जन गरेर धेरै परिवेश, धेरै ठाउँहरू, धेरै कामहरूको। अनि आय भावको स्वामी कर्म भावमा भइसकेपछि कर्म गरेर आय आर्जन गर्ने भयो, बुद्धिले धन कमाउने भयो। अनि व्यय भावको स्वामी नि पञ्चममा आइसकेपछि ज्ञानबाट लास्टमा ज्ञान योगबाटै गुरु मैले मोक्षतिर जान्छ जस्तो लाग्यो।
ल कृष्णजी, यो स्क्रिन सेयर अब रोकिदिनु।
हजुर।